जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ मार्केटबारे केही कुराकानी र छलफल गर्न। मसँग आजको हाम्रो अतिथि हुनुहुन्छ सागर कँडेलजी, टिएसके इन्भेस्टमेन्टबाट। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, नमस्ते।
भिडियो सुरु गर्न अघि मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु नेप्से न्युजलेटरबारे, जुन jayshambhu.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालिसिस गर्छौँ, साथै तपाईँलाई केही ट्रेडिङ र इन्भेस्टमेन्टको सेयर पनि दिन्छौँ, जसको एग्रेसी एकदम राम्रो आइरहेको छ। गएर एकपटक चेक गर्नुहोला। हामी सुरुवात गरौँ आजको मार्केटबाटै। हामीले देख्न सक्छौँ यही 7080को 2780को जुन रेजिस्टेन्स छ तोड्न नसकेको अवस्थामा आज पनि माथिसम्म गएको मार्केट फेरि अलिक तल नै बढे पनि हजुरको 2780 पार नगरिकन तल नै क्लोज भएको छ।
हजुर। हो।
अब आजको मार्केट हेर्दा अलिक कसरी समीक्षा गर्नुहुन्छ?
आजको मार्केट हेर्दाखेरि 2780कै लेभललाई नै एकदम राम्रो तरिकाले निहाल्न पर्ने देखिन्छ। यदि 2780को लेभललाई ब्रेक गरेर मार्केट माथि जाने बित्तिकै सबैभन्दा पहिला चाहिँ तपाईँको लो क्याप स्टकहरू मध्येमै पर्ने एउटा डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ अलिकति चलायमान हुन सक्ने चान्सेस धेरै देखिया छ। अनि अब अहिलेको सिचुएसनलाई हेर्ने हो भने जस्तो कि जुन तरिकाले फाइनेन्समा एउटा मुभ आयो, अनि मुभ आएर अनि त्यसपछि त्यो सकियो, त्यो अहिले शान्त बसिरहेछ, अनि त्यसपछि अहिले बिस्तारै डेभलपमेन्ट ब्याङ्क अगाडि बढ्दैछ होइन। अनि यो तरिकाहरूबाट हेर्दाखेरि चाहिँ अब 2780को लेभललाई पनि मार्केटले राम्रो तरिकाले नै ब्रेक गरेर माथि नै जान सक्ने चान्सेस धेरै देखिन्छ।
अब हामीले अलिकति चार्ट प्याटर्नबाट हेर्दा पनि अहिले के यस्तो एसेन्डिङ ट्रायङ्गल जस्तो प्याटर्न बनाएको हो र यसले के सङ्केत गर्छ? मार्केट तल जाने सम्भावना देखाउँछ कि माथि जाने सम्भावना अलिक बढी देखाउँछ?
हजुर हो, अहिले हजुरले ठ्याक्कै भन्नुभयो, एसेन्डिङ ट्रायङ्गल प्याटर्न नै बनिरहेको छ अहिले नेप्सेमा। यदि यो पोजिसनबाट केही गरी मार्केटले माथितिर ब्रेकआउट गर्छ भने 3000को लेभल जुन 3000 भन्दा पनि 3200को लेभल जुन थियो पहिलाको हाई, त्यो हाईलाई पनि सजिलै ब्रेक गरेर माथि जान सक्ने चान्सेस एकदमै बेसी देखिन्छ। एसेन्डिङ ट्रायङ्गल प्याटर्न नै बनाएको छ अब ठ्याक्कै हेर्दाखेरि है। अब एकदम राम्रो तरिकाले टेक्निकल्ली पनि एकदम ब्युटिफुल इन्डिकेसन चाहिँ देखिया छ। अब यही तरिकाले हेर्ने हो भने अब डेभलपमेन्ट ब्याङ्कमा अनि त्यसपछि लगभग हाइड्रो पावरमा आज जुन तरिकाबाट मुभ आइरहेको छ होइन, अनि अब ब्याङ्कहरू अलरेडी लो पोजिसनमै छ, अब योभन्दा तल गए पनि अब धेरै नघट्ने ठाउँहरू छ भनेको अब यो कुराहरूलाई निहाल्दाखेरि मार्केट अब एसेन्डिङ ट्रायङ्गललाई चाहिँ माथि माथि नै ब्रेक गरेर यसले चाहिँ आफ्नो लेभल चाहिँ लगभग 3200 कटेर माथि जाने चाहिँ सिचुएसन देखिन्छ।
अब धेरैजनाले यस्तै कुरा गर्नुहुन्छ। अब हामीले धेरैजना एनालिस्टहरूको कुरा सुन्छौँ, इन्भेस्टरहरूको कुरा सुन्छौँ, सबैले चाहिँ अब यो बढ्ने नै भन्नुहुन्छ, तर अहिले यही लेभलमा बसिरहेको छ।
हजुर।
अब हजुरलाई के लाग्छ, ल यो बढ्यो भने पनि हामीले फर्स्ट टार्गेट सेकेन्ड टार्गेट कति जति राख्न सक्छौँ?
बढ्यो भने चाहिँ टार्गेट मैले चाहिँ मेरो बेसिसमा अब कसरी टार्गेट सेट गरेको छु भन्दाखेरि हाम्रो योभन्दा अगाडिको इन्टरभ्यूमा पनि एकचोटि कुरा भएको थियो। जस्तो कि नेपालको जस्तो सेयर मार्केट भएको देशको सिचुएसनको अवस्था हेर्ने हो भने संसारको अरू देशहरूको पनि सेयर मार्केटलाई कम्पेयर गर्दाखेरि लगभग लगभग मिनिमम पनि एउटा मिनिमम बेयर मिनिमम भनेको यसरी मार्केट बढ्दै गर्दाखेरि बेयर मिनिमम भनेको जिरो लेभलबाट जस्तै कि 1800बाट बढ्दै गर्दाखेरि त्यो 1800को पोजिसनबाट मिनिमम पनि 80% हाराहारी चाहिँ नेप्से माथि बढ्न पर्ने चाहिँ देखिन्छ। र त्यो 80%कै हिसाब गर्दाखेरि नर्मल्ली सोझो तरिकाबाट हिसाब गर्ने हो भने लगभग 3500 3600 हाराहारीसम्मको चाहिँ इस्टिमेट चाहिँ देखिन्छ। अब त्यो मार्केटको सिचुएसन अहिले हेर्दाखेरि चाहिँ लगभग फर्स्ट टार्गेट सेकेन्ड टार्गेट भन्दा पनि जस एउटा अल्टिमेट टार्गेट अहिलेको लागि अब रिसेन्टको लागि चाहिँ अब 3500 3600 हुन सक्ने सम्भावना धेरै छ।
अब यो मार्केट मुभ हुने बेलामा हामी जहिले पनि देख्छौँ होइन, हाई क्याप र लो क्याप बिच अन्तर हुन्छ। अहिले पनि हामीले कुरा गर्नुभयो, मार्केट बढ्यो भने चाहिँ सुरुमा लो क्याप चाहिँ धेरै बढ्छ भन्नुहुन्छ। अहिले प्राइस पनि हामीले तुलना गर्दाखेरि अब जस्तो ब्याङ्कको भयो, फाइनेन्सको भयो या डेभलपमेन्ट ब्याङ्कको भयो, जुन लो क्याप छ त्यो नै धेरै माथि रहेको अवस्था छ।
हजुर।
यस्तो यो हाई क्याप र लो क्यापमा यस्तो फरक किन हुन्छ अनि इन्भेस्टरले चाहिँ अब केमा लगानी गर्दा चाहिँ उचित होला त?
इन्भेस्टरको लागि चाहिँ जहिले पनि तपाईँले फन्डामेन्टल कम्पनी फन्डामेन्टल हिसाबले नै चुज गरेर इन्भेस्ट गर्दा चाहिँ राम्रो हुन्छ। जस्तो कि उदाहरणको रूपमा हेर्ने हो भने अहिले नेपालमा भएको प्रायःजसो लिस्टेड भएको यो सिमेन्ट फ्याक्ट्रीहरू यिनीहरूको चाहिँ भविष्य उज्जवल देखिन्छ है। अब इन्भेस्टमेन्टको हिसाबमा चाहिँ त्यसरी अब लङ टर्ममा जाँदै गर्दा अब आउने वर्षहरूमा अब सिमेन्टको पनि खपत बढ्ने भएको कारणले गर्दाखेरि लङ टर्म इन्भेस्टमेन्टमा सिमेन्ट फ्याक्ट्रीहरूमा त्यसरी हाई क्यापहरूमा चाहिँ गर्न सकियो। तर अब यो हाई क्याप र लो क्यापको जुन अन्तरको कुरा छ यो चाहिँ कस्तो हो भन्दाखेरि नेपाल अब हाम्रो देश यस्तो अवस्थामा छ कि जस्तो कि भ्रष्टाचार लगभग एउटा हिसाबले पोलिटिकल वेमा हेर्ने हो भने पनि भ्रष्टाचार पनि अलिकति म्याक्सिमम् लेभलमै अहिले हाम्रो देशमा भइरहेछ नि त होइन।
नियमकारी निकायहरू अब अलिकति खुकुलो छ भनेपछि अब भ्रष्टाचार गर्ने मान्छेलाई पनि अलिकति सजिलो छ क्या यहाँ। हो त्यसै गरी सेयर मार्केटको हाम्रो जुन पोलिसी हाम्रो सरकारको थ्रुबाट बन्न पर्ने हो, जुन एउटा राम्रो लेभलको मोनिटाइजेसन हुनुपर्ने, त्यो कुराहरू छैन नेपालमा होइन, त्यो भए पनि गतिलो छैन। भनेपछि अब अभियसली अब यता घुस खाए जस्तो यता पनि तपाईँको स्टकहरू सर्टेन आफ्नो सर्टेन पर्सेन्ट स्टक कुनै कम्पनीको स्टकहरू किन्ने अनि त्यसपछि त्यसलाई बढाउने चाहिँ अब एउटा दुईवटा ग्रुपले मात्रै होइन कि धेरै नै ग्रुपले गरिरहेको हुँदाखेरि अनि अब लो क्याप स्टकहरू बढ्नुको मेन रिजन चाहिँ त्यो हो खासमा। अनि त्यसले गर्दाखेरि चाहिँ मार्केटमा भएको तपाईँको लो क्याप स्टक र अब जस्तो कि फन्डामेन्टल्ली पनि नराम्रो भएको स्टकहरू पनि कति कति माथि पुगिसकेका हुन्छ होइन। अब त्यसमा चाहिँ अब हजुरले आफैले एकदम विचार गरेर अब कतातिर खेलाडी छिर्दैछ होइन, त्यो कुराहरू विचार गरेर त्यसरी छिर्दाखेरि चाहिँ राम्रो। अब कन्क्लुजनमा भन्दाखेरि हाई क्याप र लो क्यापमा फरक हुनुको मेन रिजन भनेकै के हो भन्दाखेरि अब हाम्रो देशमा यो सेयरको किन्ने बेच्ने अब खेलाडीहरू अब जति पनि हुनुहुन्छ अब धेरै नै हुनुहुन्छ, अनि त्यसपछि अब नियमकारी पनि अलिक गतिलो छैन, त्यो कारणले गर्दाखेरि पनि अब एउटा ग्रुपले सर्टेन ग्रुपले केही किनेर अनि त्यसपछि त्यसलाई माथि लाने गर्ने गर्दै गर्दाखेरि अब एउटा ग्रुप मात्रै छैन कि यहाँ टन्नै ग्रुपहरू छ र सबैले लिएर जाँदाखेरि अब प्रायः जसो अब यदि केही गरी मेरै अब इक्जाम्पल लिनुहुन्छ भने पनि अब मसँग अलिकति लगभग 1-2 अर्ब नै पैसा छ भने त मैले पनि सुरुमा हेर्ने भनेको त लो क्याप स्टक नै त हो नि होइन र। अब यदि केही गरी मैले कुनै कम्पनीको स्टकहरू बढाउँछु भनेर मैले सोचेँ भने अब मैले सुरुमा त लो क्याप स्टक नै हेर्छु, किनकि मसँग पैसा नै कम हुन्छ होइन। अब लो क्याप स्टकलाई उडाउन पनि सजिलो हुन्छ, चलाउनु पनि सजिलो हुन्छ। अनि यो कारणहरूले गर्दाखेरि चाहिँ अब यसमा हाई क्याप र लो क्यापमा चाहिँ अन्तर देखिन्छ।
लो क्यापमा पनि झन् फन्डामेन्टल नराम्रो भएकोलाई चाहिँ झन् धेरै चलाउँछन् क्या हो खेलाडीले। अब हामीले यो डेभलपमेन्ट ब्याङ्क सेक्टर अहिले बढिरहेको सेक्टरमा हामीले हेऱ्यो भने जुन यो अस्ति त समस्याग्रस्त भनेकै ब्याङ्क पनि बढेको देखियो होइन।
हजुर
त्यस्तै ब्याङ्कहरू अब 3-4वटा छ जुन तलबाट पुछारबाट फर्स्ट सेकेन्ड थर्ड आउँछ, तिनीहरूको प्राइस नै अहिले 1000भन्दा माथि छ। अब हाम्रो राम्रो डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने 400 500 600को रेन्जमा छ। अब यस्तो कमजोर ब्याङ्क मात्रै फेरि किन बढाइन्छ? अनि अर्को कुरा अब जो नयाँ लगानीकर्ता हुनुहुन्छ या ट्रेडर हुनुहुन्छ भनौँ न, जसले यहाँ इन्ट्री एक्जिट अब बिचमा गर्ने पनि सक्नुहुन्छ, कतिले सक्नुहुन्न, उहाँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ तपाईँले?
हजुर। उहाँहरूलाई चाहिँ मैले अब सुरुमा यदि हजुर भर्खर सिक्दै हुनुहुन्छ, सेयर मार्केटको बारेमा बुझ्दै हुनुहुन्छ भने चाहिँ अब सकेसम्म चाहिँ त्यसरी अपरेटरले चलाएको स्टकमा यदि तपाईँले लो पोजिसनमै बाई भोल्युमहरू देख्नुहुन्छ र त्यसरी छिर्नुहुन्छ भने ठिकै हो होइन। नत्र भने चाहिँ त्यो अलिकति बढिसकेपछि माथि गइसकेको कम्पनीमा चाहिँ छिर्न चाहिँ म सुझाव चाहिँ दिँदैन। अब तपाईँले जस्तो कि भन्नुभयो अब एकदमै फन्डामेन्टल कम भएकै कम्पनीलाई टार्गेट गरेर यस्तो किन हुन्छ भन्दाखेरि प्रायः जसो अब मैले फेरि आफ्नै इक्जाम्पलले दिन्छु, जस्तो कि मानौँ मसँगै मिनिमम 5-6 अर्ब पैसा छ, अब मैले त्यो कुनै कम्पनीको सेयर किन्दैछु र अब त्यसलाई चलाउँदैछु भने त्यो मैले सकेसम्म चाहिँ जेनरल पब्लिकको आँखामा नपर्ने खालको कम्पनीलाई चाहिँ चलाउन खोज्छु कि, किनकि त्यस्तो खालको कम्पनीलाई चलाउन सजिलो हुन्छ जुनमा तपाईँको बाइसेल धेरै भइरहेको भन्दा नि कारोबार ठिक्क भइरहेको, नर्मल भइरहेको, त्यति धेरै नभइरहेको, अनि नर्मल्ली चाहिँ जेनरल पब्लिकको आँखामा नपर्ने खालको कम्पनीमा चाहिँ मलाई त्यो तलमाथि गराउन सजिलो हुने भएको कारणले गर्दाखेरि चाहिँ मैले पनि त्यस्तै कम्पनी नै प्रिफर गर्छु कि। अब त्यो किन्न माथि किन्न आउने मान्छे, अब तल किन्न आउने मान्छे, अब हाम्रो अलिकति बजारको सिचुएसन त्यस्तै नै छ होइन। अब फन्डामेन्टल्ली राम्रो र नराम्रो भन्दा पनि यदि सक्नुहुन्छ भने चाहिँ जस्तो सुकै कम्पनी भए पनि बढ्ने जस्तो सिचुएसन देखिया छ, अपरेटर छिरेको जस्तो देखिया छ होइन, मार्केटमा भोल्युम अलिकति एग्रेसिभली आइरहेको छ भने त्यस्तो स्टकमा चाहिँ तपाईँले इन्ट्री गरेर पर्फेक्ट पोजिसनमा एक्जिट लिन सक्नुहुन्छ भने त्यसमा पनि तपाईँले सक्ने ठाउँमा चाहिँ तपाईँले इन्ट्री गरेर एक्जिट लिन पनि मिल्छ है।
अब आज बढेको एउटा सेक्टरले हाइड्रो पावर चाहिँ आज मजाले बढेको छ, कतिवटा कम्पनीहरूमा त सर्किट लेभलकै कारोबारहरू भएको छ।
हजुर।
अब यसको चाहिँ यो आज एउटाले लाभांश पनि घोषणा गरेको थियो, यसको कतिको यसमा प्रभाव परेको छ? अनि फेरि यो हाइड्रो पावरको चाहिँ राइट सेयरहरू चाहिँ धेरै नै आइरहेको छ, अब कतिले पाइरहनु पनि छ। हजुरलाई के लाग्छ यो फेरि धेरै मान्छेहरू हाइड्रो पावरको यो राइट सेयरकै पछि लाग्ने हुन्?
होइन, हाइड्रो पावरमा चाहिँ अहिलेको सिचुएसन अनुसारले हेर्ने हो भने टेक्निकल्ली पनि राम्रो देखिया छ, मान्छेहरूको अब जस्तो कि जेनरल पब्लिकको इन्भल्भमेन्ट पनि बेसी देखिया छ। अब हामीले अब जेनरली ट्रेड गर्दाखेरिलाई चाहिँ अब कसरी ठिक हुन्छ भन्दाखेरि धेरै सबै कुराहरू भन्दा पनि टेक्निकल्ली तपाईँको चार्टहरू राम्रो देखिया छ र भोल्युमहरू राम्रो तरिकाले इन्ट्री भइरहेछ, इन्जेक्ट भइरहेछ भने चाहिँ त्यसमा हामीले मुभ विथ ट्रेन्ड हो कि, जस्तो कि तपाईँको ट्रेन्ड जता गइरहेको छ त्यतै नै जाने हो हामी।
अब त्यसरी गरेर ट्रेड गऱ्यो भने चाहिँ हामीलाई अलिकति प्रोफिटेबल हुन्छ। अब हामीले यो सबै कुराको रिजन भन्नाले एकै कुराको सानो सानो कुराहरूको रिजन मात्रै हेरेर बस्न थाल्यो भने अब हामीले ट्रेन्डबाट चाहिँ अलिकति छुटिन्छ कि। जस्तै कि अब राइट सेयरको कुराहरू आएको छ, अब दायाँ बायाँ कुराहरू आएको छ, हो यसले गर्दाखेरि अलिकति इम्प्याक्ट चाहिँ परेको छ, नपर्ने कुरा चाहिँ होइन। तर पनि जस्तो कि अब जो त ट्रेन्ड देखिएको छ त्यतै नै चाहिँ जाँदा चाहिँ बेटर हुन्छ। अब जस्तो कि हाइड्रो पावरकै कुरा गर्दाखेरि अब हाइड्रो पावरमा अहिले ठ्याक्कै लगभग बक्स प्याटर्न जस्तो चाहिँ बनाएको छ माथि गएर होइन। अब यदि केही गरी त्यसलाई ब्रेकआउट गरेर माथि जान्छ भने अब त्यसमा राइट सेयर आयो अथवा अरू केही कुराहरूले गर्दाखेरि बढ्न लाग्यो कि भनेर हामीले सोच्नभन्दा पनि त्यसमा छिर्ने, त्यसपछि माथि गइसकेपछि एक्जिट गर्दा त्यो चाहिँ बेटर हुन्छ है।
यो अहिलेको रेजिस्टेन्स ब्रेक गर्नलाई पनि केही हामीले राम्रो न्युजहरूको पर्खाइ गरिरहेको थियौँ, तर यो पछिल्लो हप्ताको मौद्रिक नीतिमा केही परिवर्तन भएन। अब यसले पनि सायद मार्केट धेरै बढ्न पनि नसकेको होला। अहिले मौद्रिक नीतिको समीक्षा चाहिँ कसरी गर्नुहुन्छ?
मौद्रिक नीतिको कुरा गर्दाखेरि चाहिँ अहिले ठ्याक्कै अब एक हिसाबले कुरा गर्ने हो भने मौद्रिक नीतिलाई यसरी पनि हेर्न मिल्यो नि त। जस्तो कि मैले मार्केट यदि मौद्रिक नीति नराम्रो आयो भने मार्केट घट्छ भनेर मैले एक्सपेक्ट गरिरहेको थिएँ, तर त्यो त भएन नि त। खासमा मौद्रिक नीति राम्रो नै के नराम्रो पनि आएन भनेको त यो कुराले त अब म मार्केट घट्छ नै भन्ने कुरा इङ्गित त गरेन नि त। त्यो पर्सपेक्टिभबाट पनि एकचोटि सोचौँ है। भनेको अब जस्तो कि योभन्दा अगाडिको जुन 6 महिना अगाडि असार मसान्तमा मौद्रिक नीति आएको थियो, त्यो मौद्रिक नीति चाहिँ अहिले चेन्ज भएको त छैन नि त। हाम्रो संस्थागत लगानीतर्फको क्याप हटाएको कुरालाई त अहिले फेरि क्याप लगाइदिएको त होइन नि त। भनेको हाम्रो मौद्रिक नीतिले यो 6 महिना अगाडिको मौद्रिक नीतिले अर्को असार मसान्तसम्मकै हाम्रो सेयर बजारको यात्रा चाहिँ निर्धारित अलरेडी गरिदिइसकेको छ। भनेको त्यही कुराले गर्दाखेरि पनि अब संस्थागत लगानीकर्ताको क्याप खोलेको कुराले गर्दाखेरि मात्रै पनि मार्केटमा राम्रो इम्प्याक्ट परिसकेको छ। अनि त्यही कुराको कन्टिन्युटीले गर्दाखेरि अहिले मौद्रिक नीति नराम्रो आए पनि, जस्तो कि नराम्रो नआए पनि भन्दा नि अब जस एउटा कन्सटेन्ट पनि आए पनि त्यो कुराले चाहिँ त्यति साह्रो फरक चाहिँ पार्दैन है मार्केटलाई।
यो असारपछि जुन साउनमा धेरै भोल्युम बढ्नुको कारण पनि यही हो, मौद्रिक नीतिले जुन हाम्रो संस्थागतलाई क्याप खोलेको थियो त्यसलाई पनि लिन सकिन्छ।
हजुर हो, एकदमै। त्यो त्यतिखेर संस्थागत लगानीकर्ताको क्याप खोल्दाखेरिको कुरा त अझै कस्तो थियो भन्दाखेरि संस्थागत लगानीकर्ताहरूले चाहिँ प्रायः जसो सेफ इन्भेस्टमेन्ट खोज्नुहुन्छ र उहाँहरूको इन्भेस्टमेन्ट भनेको प्रायः जसोको ब्याङ्कमा चाहिँ छिरेको थियो त्यतिखेर। अनि अहिले अब ब्याङ्क एउटा लेभलमा साइडवेज जस्तो बसिरहेछ, मार्केट अब माथि नै चलिरहेछ, ब्याङ्क खासै बढ्न सकेको चाहिँ छैन। तर ब्याङ्कमा पनि अब यही संस्थागत लगानीकर्ताको क्याप जुन खोलेको कुरा छ यसले गर्दाखेरि चाहिँ ब्याङ्कमा केही गरी अब अलिकति मार्केट बढ्न थालिसकेपछि अब अहिले त लगभग लगभग 2775मा आएर बन्द भएको छ आज। अब भोलि केही गरी 2780को लेभललाई ब्रेक गरेर मार्केट माथि जाँदै गर्दाखेरि 2800 2900देखि 3000को लेभलबाट माथि जान थालेपछि चाहिँ पहिलाको लेभलको जुन 3200को लेभलको रेजिस्टेन्स छ त्यसलाई ब्रेक गर्न चाहिँ ब्याङ्क नै बढ्नुपर्ने चाहिँ सिचुएसन चाहिँ देखिएको छ। र तपाईँले भनेअनुसारले नै भोल्युम बेसी देखिएको त्यतिखेर पनि त्यही हाम्रो संस्थागत लगानीकर्ताको क्याप खोलेर नै हो।
हाम्रो धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति भएसँगै उहाँको पहिलो कार्यक्रममा चाहिँ यो आइपिओ चाहिँ अब निष्कासन गर्न दिने भनेको थियो होइन।
हजुर।
अब आगामी सातादेखि चाहिँ निष्कासन गर्न दिने पनि भन्नुभएको छ। अब यो आइपिओ फेरि अहिले धेरै नै पाइपलाइनमाहरूमा छ, हजुरलाई के लाग्छ अब यो नयाँ आइपिओ आउँदाखेरि चाहिँ यो प्राइमरी मार्केट र सेकेन्डरी मार्केटलाई कस्तो असर पर्छ?
आइपिओले चाहिँ मार्केटलाई एकदम राम्रो तरिकाले इम्प्याक्ट पार्छ है अब मेरो विचारमा। जस्तो कि अहिले अब यसमा दुई तरिकाबाट सोच्न सकिन्छ। सक्न चाहिँ अब एक हिसाबले सप्लाई बढ्ला, मार्केटमा अब सप्लाई त्यसरी बढ्दाखेरि भोल्युम धेरै देखिएला तर मार्केट नबढ्ला भन्ने कुरा पनि हुनसक्छ होइन। त्यो अब त्यो तरिकाले सोच्न पनि मिल्यो। तर जेनरली हेर्ने हो भने आइपिओहरू धेरै आइसकेपछि लोकल लेभलको मान्छेमा जसले चाहिँ तपाईँको पहिला चाहिँ सेकेन्ड्रीमा ट्रेड गरेको छैन, जसले आइपिओ मात्र भरेर बसिरहेको छ, उसलाई चाहिँ अलिकति इन्ट्रेस्ट बढ्न थाल्छ के। अब तपाईँको 20-25 प्लस आइपिओहरू अहिले पाइपलाइनमा गएर अड्किया छ। अनि तपाईँले मानौँ यदि फ्यामिलीको सबैको मानौँ तपाईँको फ्यामिलीमा 5 जना हुनुहुन्छ र तपाईँले 5जनाको एकाउन्टबाट चाहिँ आइपिओहरू भर्नुहुन्छ भने यो 25-30वटा आइपिओहरू यो अहिले आउँदै गर्दाखेरि तपाईँको एउटा एकाउन्टमा मात्रै पनि केही नभए पनि लगभग लगभग 3वटा जति आइपिओ पऱ्यो भने त 5 तिया 15 भयो भनेको 15वटा आइपिओ भनेको त एटलिस्ट केही नभए पनि 1 लाख प्लस हाराहारी हुन सक्ने सम्भावना धेरै छ। भनेको त्यो पैसा आएको जुन अब जेनरल मान्छेमा जसले आइपिओ मात्र भरिरहेको छ उसले आइपिओ भरेर मात्रै अब 1 लाख 1.5 लाख कमाइ गर्न सक्ने अपर्च्युनिटी अहिले पाइरहेछ भने त उसलाई अभियसली पनि सेकेन्ड्री मार्केटमा छिर्नको लागि चाहिँ एउटा प्रोत्साहन चाहिँ त्यहाँबाट मिल्छ। अनि त्यसले गर्दाखेरि नै अब हाम्रो जेनरल मार्केटमा चाहिँ अलिकति आइपिओले पोजिटिभ सेन्टिमेन्ट दिन सक्ने चान्सेस धेरै छ।
पोजिटिभ त भन्नुभयो, अब नेगेटिभलाई पनि हेरौँ न। अब हामीले देख्न सक्छौँ विगतका दिनहरूमा पनि आइपिओ आउँदाखेरि चाहिँ आइपिओ आएको कम्पनीहरू चाहिँ सर्किट लाग्ने, पुरानो कम्पनीहरूको मूल्य चाहिँ बढ्नु नसक्ने, त्यसले पनि त फेरि खेलाडीहरूले पनि त्यही चलाउन खोज्ने, अब त्यसमा लक इन हुन्छ कति कम्पनीहरूको होइन, त्यो पनि त एउटा नेगेटिभ पाटोबाट अहिले कसरी निहाल्नुहुन्छ?
त्यसलाई त अब नेगेटिभ नै भनेर भन्न त मिलेन। अब जस्तो कि अब आइपिओहरू त अब हाम्रोमा कति नै लिस्ट छ र अहिलेसम्म सेकेन्ड्रीमा लिस्ट भएको भनेकै त्यही 300देखि लगभग 320 कम्पनी हाराहारी मात्रै हो। अब तपाईँले बाहिरको मार्केटहरूको कुरा गर्नुहुन्छ भने त कति धेरै कम्पनीहरू लिस्ट भएको हुन्छ होइन, कति धेरै कम्पनीको कारोबार हुन्छ। हाम्रो त अहिले बल्ल स्टार्टिङ फेजमा छ यो नेप्सेमा त। अहिले अब हाम्रो देशमा एक त राम्रो कम्पनीहरू पनि त्यति धेरै त छैन, अब भएको मध्येको पनि राम्रो कम्पनीहरू खासै लिस्ट भइसकेका पनि छैनन् होइन। अब थुप्रो कम्पनीहरू पनि आउन बाँकी छ। अब यतिले गर्दाखेरि नै चाहिँ अब त्यति नराम्रो सेन्टिमेन्ट बन्छ भन्ने चाहिँ हुँदैन है। अब हाम्रो खास ग्रोइङ मार्केट हो नि त। अहिले तपाईँले अरू अरू देशकै कम्पेयर गर्नु न, अरू देशहरूमै कति कति लिस्टेड छ अनि कति रेटमा चाहिँ आइपिओहरू आइरहेको छ होइन, कति प्राइसमा आइपिओहरू आइरहेको छ। अब त्यो हिसाबमा हेर्ने हो भने त हाम्रो देशको यो 300वटा कम्पनी त के नै हो र सर।
यो त हाम्रो आइपिओ आउनु एउटा राम्रो पक्ष नराम्रो पक्ष पनि भयो। अब यसले अलिकति सप्लाई त बढाउला, तर ओभरअल मार्केटलाई चाहिँ राम्रै गर्दै जाला भन्ने आश गरौँ।
हजुर।
यहाँ के देखियो भने सप्लाई त बढाउनु भयो तर डिमान्ड बढाउने कामहरू चाहिँ गर्नु भएन कि। जस्तो हाम्रो अब धेरै इन्ट्राडेको कुराहरू थियो, अब जस्तो बाहिर एनआरएनलाई लगानी भित्राउने कुराहरू थियो, त्यो सब चाहिँ अझैसम्म पनि हुन सकेको छैन। यसलाई चाहिँ अब हामीले कसरी व्यवस्थित गर्ने त?
अब यो त सबै के कारण हो भन्दाखेरि अब फितलो पोलिसी हो हाम्रो अब देशको जुन अब पोलिसी मेकरहरू हुनुहुन्छ होइन, अब यो चाहिँ सबै त्यो फितलो भएको कारणले गर्दाखेरि हो। अब यसको समाधान चाहिँ तत्कालै चाहिँ नहोला होइन, तर यो हामीले अब एक हिसाबले हेर्ने हो भने ग्रोइङ मार्केट भएको कारणले गर्दाखेरि चाहिँ यो अब जस बिस्तारै यो पोलिसीहरू बन्दै गएपछि यो हजुरले भनेको कुराहरू कार्यान्वयन हुँदै गएपछिबाट चाहिँ अब त्यसले पनि एउटा राम्रो पोजिसन चाहिँ पाउँछ। अब यसले गर्दाखेरि नै मात्र चाहिँ मार्केटलाई त्यति जस्तो कि नराम्रो नै हुन्छ भन्ने कुराको इम्प्याक्ट चाहिँ पार्दैन। अब जस पोलिसी आउनलाई चाहिँ अलिकति केही सर्टेन टाइम लगाउन चाहिँ सक्छ।
अब अहिलेको यो रेजिस्टेन्स तोड्न नसकेको मार्केटमा तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ त मार्केट?
अहिलेको पोजिसनमा हेर्दाखेरि चाहिँ मैले चाहिँ आफूले पर्सनल्ली अलिकति डेभलपमेन्ट ब्याङ्कतिर चाहिँ इन्ट्रेस्ट देखाइरहेको छु मैले चाहिँ। अब किनकि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा जुन तपाईँले यदि आवरली क्यान्डल लगाएर हेर्नुहुन्छ भने मार्केट बढेको बेलामा एकदमै राम्रो भोल्युम आएको छ र मार्केट घट्दाखेरि चाहिँ त्यो सेक्टरमा भोल्युम नै छैन भनेपछिबाट चाहिँ अब अलिकति राम्रो पोजिसन त्यतै देखेको भएर मैले डेभलपमेन्ट ब्याङ्कमा इन्ट्री गरेर बसेको छु अहिले।
अब यो भिडियो हेर्ने धेरै दर्शकहरू चाहिँ के आश गर्नुहुन्छ भने अब हामीले यहाँबाट कुनै सेयर या सेक्टर भन्यो भने उहाँहरूलाई पनि लगानी गर्न अलिकति सजिलो होला। अहिले के देख्नुहुन्छ अब यो रेजिस्टेन्स अब कुनै दिन त पार होला, त्यति बेला चाहिँ यो धेरै बढ्न सक्ने सेक्टर चाहिँ कुन होला?
अहिलेको हिसाबमा हेर्नुहुन्छ भने यो सब तिन तरिकाबाट अब तिनवटा पर्सपेक्टिभबाट भनौँ होइन। एउटा चाहिँ अब तत्कालै बढ्न सक्ने पनि भयो होइन। अब तत्कालै बढ्न सक्ने भनेको चाहिँ अलिकति राम्रो देखेकै भनेको डेभलपमेन्ट ब्याङ्क सेक्टर नै हो अहिलेलाई। अब अरूको कम्पेयरमा होइन, डेभलपमेन्ट ब्याङ्क सेक्टर अनि त्यसपछि म्यानुफ्याक्चरिङ सेक्टर होइन, अब लोवर लेभलमा आएर बसिरहेको छ। जस्तो कि शिवम सिमेन्टहरू होइन, अब कुनै स्टककै नाम तोकेर भन्दाखेरि अब शिवम सिमेन्ट भयो होइन, सिमेन्टको पनि अरू कम्पनीहरू पनि लगभग म्यानुफ्याक्चरिङ सेक्टरकै चाहिँ अलिकति लोवर लेभलमै आएर बसेको छ भनेपछि तिनीहरूमा पनि हेर्न मिल्यो। अनि अर्को भनेको यो म्यानुफ्याक्चरिङ पछिको भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्क होइन। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति कस्तो भन्दाखेरि टेक्निकल्ली पनि राम्रो देखिएको छ। माथि टुप्पोमा अब हेर्दाखेरि त अब अल टाइम हाईमै छ, तर अल टाइम हाईमै भए पनि मार्केट बढ्दाखेरि मात्र भोल्युम छ, मार्केट घट्दाखेरि भोल्युम छैन भनेको यसले त एउटै कुरा मात्र इङ्गित गर्छ कि अब डेभलपमेन्ट ब्याङ्क र सेक्टर चाहिँ राम्रै तरिकाले बढ्न सक्छ भन्ने चाहिँ अब इन्डिकेट गरिरहेको छ। भनेपछि सर्ट टर्मको लागि चाहिँ डेभलपमेन्ट ब्याङ्क र त्यसपछि म्यानुफ्याक्चरिङ सेक्टरलाई हेर्दा चाहिँ राम्रो होइन। अनि यदि लङ टर्मको लागि हेर्नुहुन्छ भने हाम्रो एचडिएल हिमालयन डिस्टिलरी कम्पनी चाहिँ एकदमै लामो समयदेखि लो पोजिसनमा गएर बसिरहेको छ। अनि त्यो कस्तो छ भन्दाखेरि तपाईँको मार्केट 1800को लेभलमा हुँदाखेरि जुन प्राइसमा थियो त्यो सेक्टर अहिले मार्केट 3000 हाराहारी हुँदाखेरि पनि त्यो 1800कै लेभलमा हुँदाखेरि जुन प्राइसमा थियो त्यही प्राइसमै आएर बसेको छ कि। भनेको लङ टर्मको हिसाबले हेर्ने हो भने अब फन्डामेन्टल्ली पनि स्ट्रङ होइन, अब सबै पर्सपेक्टिभबाट हेर्दाखेरि एउटा सेफ र सुरक्षित लगानी गर्नको लागि चाहिँ तपाईँले हिमालयन डिस्टिलरी HDL चाहिँ हेर्न मिल्यो होइन। अनि सर्ट टर्मको लागि चाहिँ डेभलपमेन्ट ब्याङ्क र म्यानुफ्याक्चरिङ सेक्टर हेर्दा राम्रो।
आशा गर्दछु आजको नेप्से गफले तपाईँहरूलाई मार्केटबारे बुझ्न केही सहज भयो होला। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ मार्फत तपाईँसम्म आउनेछौँ। आज आफ्नो विचार राखिदिनु भएको र मेरो प्रश्न उत्तर दिनुभएकोमा म सागरजीलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्ते।
आगामी दिनमा पनि हामी यस्तै नेप्से गफबाट तपाईँसमक्ष भेट्नेछौँ। तबसम्मलाई जय शम्भु।